मैले मेरो छोरीको भविष्य खोजेर बाहिर जाँदाखेरि गरेको एउटा पेपर वर्क, म चाहिँ चरित्रहीन।
बाहिरियो मधु छेत्रीको गोप्य दोस्रो विवाहको तस्बिर।
मधुको असली रूप बिहे गर्दै छोड्दै हिँड्दै बनेर फोटो आएको रहेछ।
गायिका मधु छेत्रीको पारिवारिक विवादलाई लिएर दर्शक तथा शुभचिन्तकहरू दुई भागमा विभाजित भएका छन्। केही दिन अगाडिसम्म टिकटक लाइभमा आएर वर्तमान श्रीमान सुरेश खड्काले गरेको हिंसामा गायिका मधु बिचराको पात्र बनेकी थिइन्। त्यतिन्जेलसम्म श्रीमान सुरेशबाट केही पनि प्रतिक्रिया आएको थिएन। तर दुई दिन अघिबाट सुरेश खड्का नामक टिकटक आईडीबाट गायिका मधुको विपक्षमा निरन्तर रूपमा प्रहार भइरहेको छ। झट्ट हेर्दा उनको अहिलेको श्रीमान सुरेश खड्काकै आईडी जस्तो देखिए पनि यसको यथेष्ट प्रमाण भने छैन। त्यही पोस्टबाट गायिका मधुको गोप्य रूपमा भएको विवाहको तस्बिर सार्वजनिक भएको हो, जसलाई फेरि मधुले टिकटक लाइभमै स्वीकार गरेकी छिन्। मधु भन्छिन्, छोरीको डकुमेन्ट पूरा गर्नको लागि मात्रै नक्कली विवाह गरेकी हुँ। उक्त विवाहको विभिन्न तस्बिरहरू यति बेला छाताछुल्ल भएको छ। मधुको विषयमा चुप बसेका केही शुभचिन्तकहरूले पनि अहिले उनको नैतिकतामाथि प्रश्न चिन्ह उठाइरहेका छन्। सुरेशले लेखेका पोस्टहरूमा अधिकांश मधुलाई गालीको वर्षात भइरहेको छ भने सुरेश पनि अन्यायमा परेको जिकिर गरेका छन्। उक्त टिकटक आईडीमा पहिलो पोस्ट, मायाको नाटक सोझोपनको फाइदा उठायो ठिकै छ भनेर सुरुवात गरे पश्चात निरन्तर रूपमा पोस्टहरू आइरहेका छन्। आउनुहोस् उनको स्ट्याटस सरसर्ती पढौँ। आजसम्म म लगायत मेरो बुढाबुढी भएको बा आमालाई यथार्थ थाहा नपाई नराम्रो भनिदिनु हुने जतिलाई धेरै धन्यवाद। यस्तो घटना तपाईहरूको आफन्त कसैलाई नपरोस्। झुटको खेती गोहीको आँसु कति दिन टिक्ला। मेरा बा आमामाथि त्यत्रो झुटो आरोप लगाउँदा मेरो नि बा आमा छन् भन्ने भुल्यौ है। पैतलामा राख्नुपर्ने तिमीलाई टाउकोमा राख्नु हाम्रो नै गल्ती थियो। जे जति आरोप लगाउनु थियो म माथि लाएको भए मलाई नै मारेको भए पनि हुन्थ्यो नि। तिमी एकको कारणले हाम्रो यति सुन्दर परिवार तहस नहस भयो, इज्जत माटोमा मिलाइदियौ। हजुरहरूको मधु रोएर भनेको सबै कुरा सही थियो भने मधुलाई बोकेर हिँडेको रानी दिदी र ठुलीले बीच बाटोमा किन छाडे? मधुका लागि ठुलीले हालेको सबै भिडियो किन प्राइभेट गरियो? रानीले पनि आफै मिल्नु भने किन पछाडि हटेको? कुरा टुङ्गोमा नपुर्याई। हतारको निर्णयले अहिले फुर्सदमा पछुताउनु सिवाय केही रहेन। यहाँसम्म आउनलाई मायाको नाटक गर्नु पर्थ्यो र? सिधै भनेको भए मानवताको नाताले नक्कली बिहे गरेर नि ल्याइदिन्थे। तिमी यति जाली छौ, बहुरूपी छौ भन्ने म सोझोलाई के थाहा? जुन मेरो बाबालाई छोरी समात्यो भनेर आरोप लगायो, विश्वास गर्न सक्नुहुन्छ? वृद्ध बाआमाको सेवा गर्नेलाई नोकर भन्दा रहेछन्। हो, म नोकर नै सही, तिमी पो महारानी पर्यौ। झुटको खेती सकियो भने दीपावली मनाउनु। मेरो कारणले यो उमेरमा यति ठूलो वज्रपात पारिदिए। हजुरहरूको बुढेसकालमा सहारा हुन्छ होला भनेर बुहारी लिएको थिएँ। उसको नियत यस्तो घटिया थियो भनेर मलाई के थाहा। माफ गरिदिनु है बाबा। रुँदै गरेको छोरी मान्छे र हाँस्दै गरेको छोरो मान्छेको विश्वास नगर्नु। छोरी मान्छे गल्ती लुकाउन रुन्छन् अनि छोरा मान्छे पीडा लुकाउन हाँस्छौं। दोस्रो बिहे उहाँको एकदम सक्कली थियो। एकदम सोझो थकाली परिवारमा बिहे गर्नुभएको थियो। उहाँको देखाउने र चपाउने दाँत फरक फरक छन्। 95% झुट र 5% मात्रै सही बोल्नुहुन्छ। पेपर वर्क हेर्नुहोस्, नक्कली बिहे झुट्ने हदसम्म बोल्नुपर्छ। भोलि मुख देखाउने ठाउँ होस्। नक्कली बिहेमा 5-6 तोला सुन दिन्छन् हो हजुरहरूकोतिर, अनि डिभोर्स गर्दा 10 लाख डिमान्ड हुन्छ। यो उमेरमा मेरो बाबाले उहाँको छोरी समात्न जानुभयो होला। अरू आरोप लगाउनु ठिक हो, तर यो त महापाप होइन र? झुटको नि सीमा हुन्छ नि, अलिअलि त शरम लाग्नु पर्ने होइन? अब त बिहे खाँदा खाँदा वाक्क भयो होला आफन्त साथीभाइलाई नि। जापानवाला नक्कली बिहेको पुलाउ मिठो थियो कि अस्ट्रेलियाको, यो सिसलाई थाहा होला। छाती कुल्चिएर जानेको पैतालामा मलम लगाउने हैसियत राख्छु, तिमी जस्तो होइन, जुन काँधमा पीर बिसायो त्यही काँधमा घाउ दिएर जाने। जब समाजमा परिवारमा मिलेर बस्न सकिन्न भने विवाह गर्ने आँट किन गर्नु? एक्लै बसे जस्तो हुन्न बिहे। बिहे भनेको बन्धन हो। घरलाई कस्तो बनाउने भन्ने कुरा बुहारीको हातमा हुन्छ।
जसरी तिमी छोरीको लागि रुन्छौ त्यसरी नै मेरो आमा नि छोरा यो बुढेसकालमा टाढा नहोस्, साथमै बसिदियोस् भनेर रुन्छिन्। चिनजान भएको बोलेको केही समयमै पैसा पठाउँदा, धुमधाम खर्च गरेर बिहे गर्दा महान भए। नेपाल हुँदा जति भनौ त्यति दिउन्जेल सुगर ड्याडी। लाखौं खर्च गरेर आमा छोरीको भिसा लगाएर यहाँसम्म ल्याउँदा भगवान भए। जब स्वार्थ पूरा भयो, मसँग पैसा नि सकियो, त्यसपछि बेकार। मेरो नि दुईवटा बच्चा छन्, उनीहरूलाई हेर्ने कि तिमीहरूलाई? एकजनाको कमाइले कति नै हुन्छ। जिरो ब्यालेन्समा आफै पुर्याएर एक रुपियाँ नि बाउसँग मागेर खाने भयो भन्दै अलिकति शरम लागेन है लाइभमा बसेर दुनियाँको अगाडि? धेरैजनाले पिआरको लागि बिहे गरेको होइन, कलाकार मान्छे हो, जहाँ जान सक्छ रे। नेपाली कलाकारलाई कुन देशमा पिआर दिएर राखेको रहेछ सन्तान सहित? एकछिन गीत गाउन लान्छ नेपालीहरू आयोजक बनेर, अनि थपक्क नेपाल फर्किने, बच्चा लान मिल्दैन। अब प्रेम हुने छैन मबाट फेरि कसैसँग। चिहानलाई जति सजाए पनि मरेको मान्छे फर्केर आउँदैन। यस्तै यस्तै भावुक स्ट्याटसहरू निरन्तर रूपमा सुरेश खड्का टिकटक आईडी मार्फत आइरहेका छन्। सत्य के हो यी दुवै जानुन्। बाँकी केही अपडेट आए हामी अवश्य भन्नेछौँ।